नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज हामी एकछिन एन्जाइटीमा बहस गरौँ। उही त चिन्ता, डर, अब गर्ने के भन्ने हुन्छ। विशेष गरेर एन्जाइटीमा ओभर थिङ्किङ, अब अलि बढी एन्सियस, अलि बढी बेचैन, अलि बढी घबराहट, अलि बढी पिर जस्तो, अलि डर जस्तो, अलिकति कस्तो असहज जस्तो, विषयलाई लिएर अलि बेचैन जस्तो, विषयलाई लिएर घोत्लिने क्या, सोच्नै पर्ने नसोचिकन त्यो विषयलाई मिलाउनै नसक्ने जस्तो, अथवा फेरि सोचेपछि पनि अर्को विषय आइहाल्छ, त्यो विषय त मिल्ला रे नकिन अर्को विषय आएपछि झन् त्यसलाई गाह्रो हुने जस्तो। यो विषयमा हामी एकछिन बहस गरौँ, एकछिन गन्थन गरौँ। अब गर्ने भनेको पहिलो त सबैलाई क्लियर भइसक्यो, आफ्नो समस्या यो हो भनेर फाइन्ड आउट गर्ने। विभिन्न साइकोलोजिकल डिसअर्डरहरू छन्, त्योमध्ये मेरो समस्या यही हो भन्ने, त्यो होइन रहेछ, त्यो होइन रहेछ, त्यो होइन रहेछ, यही चिज रहेछ। बरु मलाई जनरलाइज एन्जाइटी रहेछ भने मल्टिपल फियर छ, हरेक कुरामा चिन्ता, पिर, डर, बेचैन छ, जनरलाइज एन्जाइटी रहेछ भनेर स्वीकार्ने। होइन मलाई पेनिक छ, अरू केही छैन, मलाई मृत्युको डर छ, पेनिक भनेर स्वीकार्ने। होइन मलाई अब्सेसिभ कम्पल्सिभ दोहोरिने, अब्सेसिभ विषयहरू बढी छ, ओसिडी रहेछ भनेर बहस विश्लेषण गर्ने। होइन विभिन्न जे जे लक्षणहरू छ त्यो लक्षणको आधारमा र साइकोलोजिस्ट अथवा साइकाट्रिस्टले डायग्नोसिस गरेको आधारमा आफ्नो लक्षण बुझ्ने, थाहा पाउने, मनन गर्ने, सो घोत्लिनुपर्छ। किनभने आफूलाई समस्या पहिचान भइसकेपछि मजाले सचेत हुन सकिन्छ। मैले बुझेँ, मेरो समस्या यो रहेछ, मेरो समस्या यो होइन रहेछ भनेर मजाले बुझिन्छ कि कस्तो क्लियर हुन्छ। अनि त्यसपछि हामीले वर्कआउट गर्नुपर्ने विषय भनेको चाहिँ त्यो समस्या भई बुझेँ त थाहा भयो भनेपछि अब स्वीकार गर्न सजिलो हुन्छ, एक्सेप्ट गर्न धेरै हेल्प हुन्छ। मैले स्वीकार्नुपर्छ, मैले मलाई मेरो प्रब्लमको विषयमा बुझ्नुपर्छ, होइन। त्यो बुझेपछि के हुन्छ भने त्यो थेरापी अथवा आइडियाहरू, कन्सेप्टहरू, थेराप्युटिक मोडलहरू क्या, त्यो स्ट्राटेजीहरू चाहिँ ट्वाक ट्वाकी छ क्या, यसलाई यही गर्ने, यसलाई त्यही गर्ने, त्यसलाई त्यही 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 गर्ने, त्यसलाई त्यो नगर्ने, सबै क्लियर छन्, कण्ठ छन्, भन्दा छन्, रेडी छन्। हो त्यो हेल्प हुन्छ क्या। जस्तै पेनिक छ भने अलिकति सिबिटीका केही अभ्यासहरू, ओसिडी छ भने एक्सपोज हुने स्ट्राटेजीहरू, पेनिकमा पनि एक्सपोज हुने, होइन। अब जस्तै जनरलाइज एन्जाइटी बढी छ भने फर्मेट गर्ने, त्यो रिस्ट्रक्चरिङ गर्ने, सोच मिलाउने, सोच्ने तरिकै बदल्ने रणनीतिहरू, विभिन्न आइडियाहरू हुन्छन्। अब जस अन्तर्गत हामी आज बहस गरौँ चिन्तालाई जर्नलाइज गर्ने विषयमा। जर्नलाइजेसन भन्ने बित्तिकै हामीले हाम्रो चिन्ता रोक्न नसक्ने स्थिति, त्यसलाई व्यापक बनाउने स्थिति, विषयलाई बढी बुझ्ने, बढी मान्यता दिने, बढी बढी हिसाब लाउने स्थिति है, त्यसले बढी तर्क खोज्ने, बढी अर्थ खोज्ने, बढी त्यसलाई लिएर अनेक मिनिङहरू लाउने स्थिति, त्यसलाई जर्नलाइजेसन भन्छ। जर्नलाइज एन्जाइटीमा के हुन्छ त भन्दा विषयवस्तुको चिन्ता रोक्न सक्ने स्थिति हुँदैन। उसले उसको चिन्ता रोक्न सक्ने अवस्थाबाट वञ्चित हुन्छ अथवा सक्दैन, त्यो ट्राई गरे पनि सक्दैन। उसले आफ्नो चिन्तै रोक्न नसकेपछि के हुन्छ त, उसलाई अन्य लक्षणहरू देखा पर्छ। कसैलाई मांसपेशीहरूमा गाह्रो, थकित, फटिग हुने, असहज हुने, बेचैन हुने, जसले घबराहट निम्त्याइदिने, आराम गर्न नसक्ने, जसले गर्दा विषय सोचेको सोचै फेरि त्यसलाई मिलाएको मिलाइ, सोचेको सोचै मिलाएको मिलाइ भएर जसले गर्दा उसको पर्फर्मेन्समा, उसको दैनिकीमा, उसको क्रियाकलापमा, हरेक उसको जहाँ जहाँ उस जोडिएको विषय छ त्यहाँ उसको प्रत्यक्ष या अप्रत्यक्ष असर पर्ने स्थिति हुन्छ। त्यस कारण हामीले अब गर्ने के त, त्यो जनरलाइजेसन गर्ने बिहेभियर प्याटर्न, जनरलाइजेसन जति बिहेभियरमा एफेक्ट गरेको छ, यो रोक्नको लागि पहिला जनरलाइजेसन रोक्ने। जनरलाइजेसन रोक्ने भनेको क्या, विषयवस्तुलाई अति बुझ्न छोड्ने, त्यो विषयलाई बढी मनन गर्न छोड्ने, त्यसलाई अति अर्थ देख्न छोड्ने हो नै है, विषयवस्तुलाई अतिरञ्जित गर्न छोड्ने। जस्तै के उदाहरण दिउँ, म केही हुन्छ कि, अब ठुलै रोग लाग्न थालेको छ कि, ओके, एउटा रोग लाग्न थालेको विषय त यसो देखा सुने हुन्छ, कता कता होइन, हिसाब लगाएकै हुन्छ, यत्तिकै त आएको हुँदैन। अब ठुलै रोग लागेको कसैलाई देखिया नि त होइन, त्यो हाम्रा आँखा अगाडि छरछिमेक वरिपरि सबैतिर हुन्छन् गम्भीर रोग लगाएर थला परेका। अब त्यस्तै स्थिति मलाई हुन्छ कि एउटा यसमा अलिकति यो विषयवस्तुहरू मिलाउन ट्राई गरौँ है त। अब एक त उसले देखिया भरमा मिनिङ आएको, उसलाई रोग लागेको देख्यो, जटिल रोग लागेको देख्यो, क्यान्सर रोग लागेको देख्यो होला, अथवा ओछ्यानै परेको थला परेको देख्यो होला। अनि त्यो मेरो स्वभावका कारण, मेरो माइन्डसेटका कारण, मेरो पर्सेप्सन, मेरो मिनिङ लाउने एउटा नजरियाका कारण, जे जे विषयवस्तु जसो अर्थ अनर्थ छ, यी यावत कारणले गर्दा उसलाई त्यो विषय अतिरञ्जित गर्न बाध्य हुन्छ है। बायोसाइकोसोसल मोडल भन्छ क्या कजमा, कुनै पनि समस्याको कारण भनेको बायोलोजिकल अथवा साइकोलोजिकल अथवा सोसल हो। बायोसाइकोसोसल मोडल के हो भन्ने विषयमा चाहिँ मेरो अरू बायोसाइकोसोसल मोडलको भिडियो छ, त्यसमा तपाईँले हेर्न एकचोटि ट्राई गर्नुहोस्, त्यसमा मैले मजाले बुझाइदिएको छ। तर यहाँ अहिले मैले के बुझाउन खोजेको छ भने हामीले विभिन्न जेसुकै कारणले होस्, के के आधारले होस्, विभिन्न जेनेटिक होस् या न्युरोकेमिकलले होस् या साइकोलोजिकल फिचर अन्तर्गत होस् या अनेक इन्भाइरोमेन्टल फ्याक्टर जेसुकै कारणले होस्, हो त्यो विषयवस्तुलाई मैले मनन गर्ने, फेरि सोच्ने, सोच्ने, फेरि सोच्ने, अनि सोच्या सोचे गर्ने, अनि त्यसले सोचेपछि त त्यो असर पर्छ। यो त नियम हो, थट ट्रिगर फिलिङ्स। सोचले भावनामा असर पर्छ, सोचले भावनामा असर मात्रै पर्दैन, सोचले व्यवहारमा असर पर्छ, सोचले विभिन्न शारीरिक लक्षणमा असर पर्छ है। यति असर पर्छ सोचले, त्यो सोचले असर पर्छ, सोचले काम गर्छ। के काम गर्छ? असर पार्ने काम गर्छ। नेगेटिभ सोचले नेगेटिभ असर पार्ने काम गर्छ, एफेक्ट भावनामा होइन, इमोसन, फिलिङ्स अथवा मुडमा। पोजिटिभ सोचले पोजिटिभ असर गर्ने काम गर्छ आफ्नो त्यही भावना, मुडमा, इमोसनमा। भने मतलब अब म ल त्यसले मलाई त्यसलाई क्यान्सर लाग्यो, मलाई लाग्छ कि, अब यति लाग्छ किले त अनिखेर असर त छुच्छ त छोइहाल्छ। फेरि के हुन्छ भने मानसिक पीडा भइसकेपछि, त्यो स्वभाव भएपछि, त्यो गुण भएपछि, त्यो क्षमता अथवा त्यो न्युरोकेमिकल्ली अथवा न्युरो ट्रान्समिटरमा भएको अन्य न्युरो केमिकलका हिसाब अथवा हरेक तरिका, तौर तरिका, हरेक आधार, हरेक बेसले त्यो व्यक्तिले त्यो कन्टेन्ट बुझ्दा, सोच्दा, मनन गर्दा, त्यसमा धारणा राख्दा, त्यसमा तर्क राख्दा, त्यसको तीव्रता भनेको त्यसले हानेको नमिठो पञ्च, बिस्तारो हान्ने कि छुस्सो हान्ने कि टडाङ्ग हान्ने कि मजाले हान्ने, त्यो गाह्रो भन्दा इन्टेन्सिटी भन्छ क्या, नमिठो बनाइन्छ त्यो। क्यान्सर लाग्छ कि आमा कति गाह्रो नमिठो इन्टेन्सिटी। मैले त्यो घरमा भएको मान्छेको, म या सर्वसाधारणले त्यो घरमा जो क्यान्सर लागिरहेछ त्यसको के मलाई लाग्छ कि को तीव्रता हल्का हुन्छ, किनभने बिलिफ सिस्टमले लाग्छ भन्ने मिनिङ कम लाउँछ। हामी बिलिफ सिस्टम, बिलिफ छ, हामी विश्वास गर्छौँ नि त, सबै थोक विश्वासमा त अड्याएको छ नि। र त्यसले मलाई क्यान्सर लाग्यो भने अथवा लाग्छ कि को तीव्रता नमिठो हुन्छ, अनि बारम्बार हानेको हाने क्या, त्यो फ्रिक्वेन्सी हानेको हाने हानेको हाने। हामीलाई त कसैलाई क्यान्सर लागेको देख्दा एकचोटि ओइ मलाई लाग्छ क्या हो, ओके त्यति तीव्र आउँदैन, एकचोटि आयो सक्यो नि त। तर त्यो व्यक्तिलाई त्यसको फ्रिक्वेन्सी पनि बढी, इन्टेन्सिटी पनि बढी र ड्युरेसन पनि बढी। ड्युरेसन भनेको हानेको हाने फ्रिक्वेन्सी, इन्टेन्सिटी तीव्र हान्ने र अवधि पनि लामो, जतिखेर हानेको लामो समय हान्ने, भोलि नै हान्ने, पर्सि नै हान्ने, निकोर्सि नै हान्ने, त्यो एउटा कुरा। त्यही क्यान्सर लाग्छ कि अथवा लागिसक्यो कि ल चेक गर्नुपर्छ हो कि कता कता, अथवा होइन दागसाग कहाँ के के देख्यो भने भित्र कहीँ यता खासा बुझ्यो भने ला यही हो कि सङ्केत, फेरि सङ्केत पनि पाए जस्तो गुगलमा हेर्छ यसो यसो त्यस्तो लक्षण के हो भन्दा त्यही क्यान्सरै देखाइन्छ। फेरि उसले जे एन्सर खोज्या हो त्यही देखाइन्छ गुगलले त, फेरि यो त नियम हो, किनभने त्यो एन्सर त अथाह हुन्छन् गुगलमा, अनि त्यही अथाहमध्येको एउटा जो चाहिँ नहुने एन्सर आउँछ त्यसलाई मजाले बुझ्ने धारणा बनाउने हुन्छ, बुझ्ने। यो कुराहरू हामीले मनन गर्न ट्राई गर्ने, बुझ्ने। के बुझ्ने भने एक त मेरो त्यस्तै स्वभाव, हल्का पर्सनालिटी इस्यु, एक त मेरो मिनिङ पर्सेप्सनको इस्यु, एक त मेरो एटेन्सन, मैले ध्यान दिने चासो दिने विषय है, चासो दिने विषय, एक त मेरो मेमोरी त्यो स्मृति आएको छ आएको छ आएको छ आएको छ, अर्को रिजनिङ, मैले नहुने नहुने कारण बुझ्ने, रिजन यसो यस्तो अनर्थ लगाइदिन्छ कि उसले रिजन, त्यसको त्यो तर्क आधार नमिठो रिजन लगाइदिएर त्यो रिजनलाई अतिरञ्जित गरिदिन्छ, एकदमै आपत पारिदिन्छ, यस्तो आपत पारिदिन्छ जसले गर्दा एकैछिन एकछिन ल
कस्तो बानी त्यस्तो गर्छ नि त, बहिनीको चल्छ नि त। त्यहाँ नआऊ भनेको म चप्पल लगाएर आउँछु, बिजाएर उता जा भने बानी
एकैछिन है
बानी के छ।
बुझ्नु है, त्यो यही तीव्रता चाहिँ उसकोमा हाबी हुन्छ, यही बारम्बारता हाबी हुन्छ, यसको अनेक अर्थ अनर्थ हाबी हुन्छ। उसलाई हाबी भइ उसलाई उसको मिनिङ हाबी भइदिन्छ, उसलाई फिलिङ्स हाबी भइदिन्छ, उसलाई उसको फिजिकल सिम्टम हाबी भइदिन्छ, उसलाई उसको इन्टरप्रिटेसन हाबी भइदिन्छ, बिलिफ हाबी भइदिन्छ, त्यसले गर्दा आएका एफेक्टहरू हाबी भइदिन्छ, असरहरू हाबी भइदिन्छ र ऊ निरीह हुन्छ, ऊ तडपिनलाई निरीह हुन्छ, विवश हुन्छ, बाध्य हुन्छ। त्यस कारण हामीले गर्ने भनेको ओभर जेनरलाइजेसन बन्द गर्ने होइन। क्यान्सर त्यसलाई पो लाग्यो त मलाई हो र, हृदयघात भयो रे को, त्यो उता उसको हृदयघातको प्रब्लम मलाई कहाँ हुन्छ र? हुन्छ भने प्रमाण के छ त नि? यतिकै मलाई लाग्दैमा हुन्छ त? म लाग्न त म त एन्जाइटी हुँदा लाग्छ ल, यो त नर्मल कुरा हो। एन्जाइटी हुँदा लाग्नु एउटा सामान्य कुरा हो, लाग्यो त लाग्यो। तर मलाई लाग्दैमा त्यो कुरा कहाँ सत्य हो त नि? मलाई लागेको कुरा सत्य होइन, होइन हो कि झैँ लाग्छ, झैँ लाग्नु त मेरो लक्षण हो, एन्जाइटीको एउटा लक्षण हो क्या, झैँ लाग्ने हो कि होला, होइन हुन सक्ने सम्भावना त छ नि, अथवा होइन भइ नै सक्यो होला मैले थाहा नपाएको हो कि, अथवा डक्टरले थाहा नपाएको हो कि, भनेको हरेक कुरालाई मैले अतिरञ्जित मात्रै गरेको हो, विषयवस्तुलाई होइन त्यो पहाड बनाएको मात्रै हो, होइन है होइन है भन्न ट्राई गर्नुपर्छ। जनरलाइज एन्जाइटी भएको मान्छे त कस्तो हुन्छ भने उसको त चिन्ता त उसको त हलमार्क हो, प्याटर्न। चिन्ता के गर्छ भन्दा चिन्ता उसले भ्याइहाल्छ यता जे पनि, जिन्दगी, पास्ट, फ्युचरमा, परिवार, साथी आफन्त, होइन आफ्नो स्वास्थ्य, पैसा, धन सम्पत्ति, कसले के भन्यो के भनेन, ला के भयो, केही पाएन भने पनि खोजी खोजी उसले लिएर आउँछ, खोजी खोजी उसले कहाँ कहाँ हुन्छ तानी तानी चिन्ता गर्छ उसले, के पुगेन के पुगेन, ए यो सोच्न पुगेन भनेर अर्को ल्याइहाल्छ। किन उसको त प्याटर्न हो सबै, उसको त्यो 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 ढङ्ग हो, उसको हिसाब गर्ने एउटा अर्थ लाउने एउटा डिस्टर्सन हो, मिनिङ लाउने 10 तरिका अनर्थ लाउने एउटा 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 उसको दृष्टिकोण हो। त उसले त त्यो त स्पष्ट बुझ्या हुँदैन, ए यो होइन है, यसरी बुझ्ने होइन, यस्तो हुँदैन जिन्दगी, खास यस्तो होइन त्यस्तो हो, यसरी अर्कोले बुझ्दैनन्। हामी अल्टरनेटिभ पर्सपेक्टिभहरू खोज्नुपर्छ, अन्य दृष्टिकोणहरू जान्नुपर्छ, घटना परिघटनालाई एक्सेप्ट गर्नुपर्छ, सहनुपर्छ, स्वीकार्नुपर्छ, मैले सोचेको गलत हो भनेर पनि बुझ्नुपर्छ, ए त म एन्जाइटीको लक्षण हो भन्नु पर्नेमा उसले के बुझ्छ, होइन मैले जे सोचेको त्यो सत्य हो, होइन केही हुन खोज्दैछ, केही हुन्छ हुन्छ, नभए पनि भयो भने के गर्ने, एक त हुन्छ, अर्को कुरा हुँदैन भन्, ल हुँदैन अहिले हुँदैन, तर भयो भने के गर्ने, भयो भने त त्यो कतिखेर हुन्छ त्यतिखेर मिलाउने हो, नमिले मिल्दैन छोडिदिने हो, मिल्दै मिलेन भने पनि ठिक छ अरूले मिलाइदिइहाल्छन्, किन त्यसको विषयवस्तुहरू मैले यति साह्रो विषयान्तरण होइन व्यापकीकरण गर्ने होइन, मैले चुइगम तन्काए यसरी कुरा तन्काउने होइन, मैले होइन त्यो लम्ब्याउने होइन, छोड्न पनि सिक्ने, नमान्न नि सिक्ने, होइन भन्न नि सिक्ने, भन्नुपर्नेमा ए उसले अर्थ फेरि अर्को थपिदिन्छ। यतिसम्म हुन्छ कि उसलाई उसको त्यो तर्क राति नै भ्याइदिन्छ, उठेपछि नै भ्याइदिन्छ। जबकि त्यो राति पनि किन चिन्ता गर्नु, त्यति साह्रो व्याख्या गर्नु बेला त हस् है जरुरी छैन नि। बुझ्नु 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 के बुझ्नु पर्ने हुन्छ भने मैले मेरो बुझाइ, मान्यता, भनाइ, दृष्टिकोण, मेरो व्याख्या, मेरो कल्पना, मेरो परिकल्पना, मेरो अन्दाज, मेरा ढङ्ग, त्यो चाहिँ मिलाउनु पर्छ है। त्यो चाहिँ मैले छाँटकाँट हिसाब मैले छाँट्नुपर्छ है। यो साथ यसलाई लिएर पनि हामीले त्यसलाई म्यानेज गर्न सिक्नुपर्छ है, नत्र त्यो कुराले हामीलाई अतिरञ्जित गर्छ है, यसले मलाई असर गर्छ है, यो चिन्ताले असर गर्छ है। स्वीकार्नुपर्ने केसमा स्वीकारिराखेको हुँदैन, स्वीकारिदिने बित्तिकै केस सल्टिन्छ, तर उसलाई स्वीकार्नै गाह्रो पर्छ। कसरी स्वीकार्न सकौँ रे?
सहनुपर्ने केसमा सहिँदै आउँदैन, सहने बित्तिकै के सल्टे, सहन्छु ठिकै छ, मैले सोचे जस्तो भएन, मैले सहनुपर्छ। तर उसलाई त्यसलाई कहाँ अथवा बेवास्ता गर्दै हुन्छ, किन बढी वास्ता गर्नु पर्यो है। अब अर्को सोचाइको नयाँ टपिक के ल्याउने भनेर तनाव हुन्छ। यस यही हुन्छ, बिर्सिसक्यो भने पुरानो फेरि दोहोऱ्याएर पनि सुरु हुन्छ। आमा हो त नि, सही हो नि, यही नै हुन्छ। दोहोऱ्याइ दोहोऱ्याइ त्यो 6 दिन अगाडि केस सल्टाइसकेको दिमागले अब मैले बुझेँ यसलाई यसरी बुझेँ, सक्यो, छानछिन गरेको कुरा फेरि ओए रिथिङ्क, अस्तिको फेरि एकचोटि सोच, किनभने त्यो त प्याटर्न छ, त्यो आफ्नो त प्याटर्न छ, आफ्नो प्याटर्न त कहाँ छुट्छ उसले। जबसम्म उसले जान्दैन अथवा जबसम्म उसले सक्दैन उसले छोड्दैन। कि जान्नु पऱ्यो कि सक्नु पऱ्यो कि सिक्नु पऱ्यो है, तर उसले छोड्दैन, छोड्नै आउँदैन बिचरा। जबकि यति साह्रो हल्का हुनसक्छ मान्छेको जिन्दगी, हुँदै यति साह्रो सहज हुनसक्छ नि त मान्छेको लाइफ, तर उसले के बुझ्छ त, सहज हुन्छ भन्ने नै आशै हुँदैन, हुँदैन। कसरी सहज होला र मेरो, म कसरी सकौँला र यो रोक्न, त्यस्तो हुन्छ, बुझ्ने। त्यस कारण हामीले के ध्यान दिने भने अब मैले विषयवस्तुमा घोत्लिनु पर्ने भनेको कहिले काहीँ हो, जबकि बिहानदेखि बेलुकासम्म घोत्लिरहेछौँ। मैले त्यो विषयलाई नर्मलाइज गर्न ट्राई गर्ने। कसैले केही भन्यो, भन्छ त के भयो त भन्दा, बुझेन, बुझ्दैन त किन बुझ्छ र, अनि मैले सोचे जस्तो कहाँ बुझ्छ त नि हो, त्यसले त्यो गर्दैन, नगरोस् त के भयो त नि बिचरा, अलिकति त गरिदियो नि। हामी अल अर नथिङमा जान्छौँ क्या, एकचोटि गर्दै एकदम भगवान् अलिकति केही नगर्ने बित्तिकै ओहो कति गलत मान्छे, हामी अलिअलि गरिदिएपछि ठिक छ त यस्तै हो भन्न, आश पनि एक्सट्रिम आश आ यहाँ पुग्छ, निराश पनि एक्सट्रिम निराश यहीँ पुग्छ, यो फ्रेमै कटिन्छ, फ्रेमै कटिने गरी आश, फ्रेमै कटिने गरी निराश, जब कि बिचमा चाहिँ यति यति हुनुपर्ने नि, फ्रेममै बन्नु पऱ्यो नि त जिन्दगी। हामी आश लाउँदा नि यो अति, निराश पनि अति हुनै, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। क्यान्सर हुन्छ कि भन्ने धेरै डर लाग्छ, ठिक छ क्यान्सर हुन्छ, हुनसक्छ, तर अहिले हुन्छ त, अहिले भएको भए टेस्ट गर्न जानु, प्रमाणहरू ल्याउनु, क्यान्सर हुने सम्भावना छ त जान्नु, डक्टरले भनिदिइहाल्छन् नि। तर तपाईँ अहिले अज्युम गरेर कहाँ त्यो सूचना पाएको भरमा, कुनै इन्फर्मेसन आएको भरमा, मलाई लागेको भरमा, मैले एकचोटि त्यो सोच्दा भरमा त्यसलाई हो झैँ देखिनु हाम्रो त्यो नजरियाहरूमा समस्या हो। यही त हो एन्जाइटी भनेको। एन्जाइटी भनेकै सोच्ने, फेरि सोच्ने, अनि सोच्ने र सोचेको सोचे गर्ने, र त्यो सोचेको यसरी सोच्ने कि त्यसले इमोसनमा असर, त्यसले फिजिकल शारीरिक लक्षण, फिजिकल सिम्टम, र त्यसले गर्दा दैनिकीमा आपद, काममा आपद, पर्फर्मेन्समा आपद, सम्बन्धमा आपद, जबमा आपद, पढाइमा आपद, ऊ सपनामा आपद, ऊ एन्जाइटी पीडित सपनामा नै चिन्ता गरिरहेको हुन्छ, भ्याइदिरहेको हुन्छ सपनामा। उठ्ने बित्तिकै सर र र र नेगेटिभिटी आइहाल्छ। उठ्यो आइगयो, अब के के आज के के चिन्ता गरौँ, उसले sir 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 ल्याइरहन्छ। हुनै हुनै के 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 को सोचेको बेला, के के सोचेको बेलामा अर्को आएर अल्मलायो भने फिल्म बिचमा काटेर हेरे जस्तो। अब त्यही भएर कोही कोही त चुकुल लाएर सोध्छन्, अब कोही आएर डिस्टर्ब गर्छ कि भनेर सोचेछ, पर्दा लगाइवरी सोध्छन्, एक्लै बसेर सोध्छन्। जबकि त्यो सबभन्दा पीडादायी ती मोमेन्ट हुन्, पीडाका फिनोमिनान हुन्, पीडाका हुन्छ नि त्यो प्रस्तुति हुन् पीडाका। कति गाह्रो हुन्छ होला त्यो पीडा। आमामा, मान्छेले एकछिन सोच्दा त कति आपत पर्छ, उसलाई त जतिखेरै सोच्या हुन्छ, उसले 6 महिना सोच्दा हुन्छ, 7 वर्ष सोच्दा हुन्छ, कतिलाई 13 वर्ष सोच्दा हुन्छ। आमामा कति गाह्रो हुन्छ, कसरी सहन्छ होला क्या। अब सोच, एन्जाइटी निको भएर फेरि पनि हुँदो रहेछ। छद्मवेशी रूपमा लुकी लुकी कसै कसैलाई फेरि जिस्क्याउन सक्छ। त्यस कारण त बुझ्नुपर्छ कि एन्जाइटीलाई साथी बनाउनुपर्छ। मलाई बेला बेलामा घुमाई घुमाई पछारिदिन सक्छ, तडपाइदिन सक्छ, सिधै या घुमाई घुमाई। त्यही नै जस्तै क्यान्सरकै डरले होइन, अब क्यान्सर त छैन, ठिकै छ, हृदयघात अथवा हृदयघात पनि मिल्यो, होइन होइन रेबिज पनि मिल्यो, असफल हुन्छु कि, बल्ल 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 असफल हुन्छ नि मिल्यो, ला के सोच्लान्, के सोच्लान्, केही सोच्दैन, बल्ल बल्ल मिल्यो, ला केही भयो भने, के भयो भने त्यसलाई अब कता कसलाई के के भएको छ त्यही भयो भने कसलाई त छ नि त गाउँ ठाउँ छरछिमेकी न्युज होइन, टिकटकतिर कोही कोही ढल्या छन्, कोही बित्या छन्, कोही असफल भएको छन्, कोही सिद्धिया छन्, कोही के भएको छ, हो त्यही मलाई भयो भने अथवा मेरो परिवारलाई भयो भने, बुझ्ने? कसरी बाँचेर आउने भने डरले नि निदाउनै सक्दैन। अब कसरी बाँचेर आउने हो भनेको चाहिँ कुन केसमा, अब एन्जाइटीको हकमा त बाँचिहालिन्छ, केही फरकै पर्दैन। अरू केस हो भने मलाई अब म्यासेज गर्नु। अब एन्जाइटी मर्छु कि म कतै हृदयघात भएर मर्छु कि सुत्या सुतै हुन्छु कि केही घटना घट्छ कि भन्ने केसले बाँच्दिनँ कि भन्ने डर छ भने चाहिँ मरिँदैन, ढुक्क हुनु ग्यारेन्टी मरिँदैन। एन्जाइटीले यत्तिकै मरिँदैन, त्यही पनि तपाईँलाई मर्छु जस्तो लाग्दैन कहाँ मरिन्छ र, तपाईँलाई मर्छु जस्तो लाग्दैन तपाईँको एउटा लक्षण हो। अब अन्य कारणले बाँच्न मन नलाग्ने केसहरू अरू छन् त्यो मुड सम्बन्धी, त्यो हो भने चाहिँ तपाईँ मलाई एक्लै म्यासेज गर्नु। अब मेरो विचारमा तपाईँ के हो मलाई आइडिया छैन, सायद यो यसो कन्टेन्ट हेर्दा एन्जाइटीको हो जस्तो छ। मैले डायग्नोसिस त गरेँ होइन, त मैले यसो अन्दाज गरेँ हो है। मलाई तपाईँको भिडियो हेरेर निको भएको थियो, फेरि त्यस्तै होला जस्तो हुन्छ। त्यस्तै होला जस्तो भए जसरी जुन प्याटर्नबाट निको भएको छ त्यही स्ट्राटेजी फलो गर्नु कति सामान्य भएछ भने ठिकै छ। फेरि यस्तो हुन्छ, एन्जाइटीको हकमा हुनु र होला झैँ लाग्नुमा होला झैँ लाग्नुको पीडा बढी हुन्छ। एकचोटि एन्जाइटी भएको पीडाभन्दा अब त्यस्तै एन्जाइटी हुन्छ कि भन्ने डर चाहिँ त्यो सुरुमा भएको एन्जाइटीभन्दा पीडादायी हुन्छ। यो कुरा बुझ्नु पर्यो हेर्नु है ब्रदर, को हजुर बुझ्ने है। एउटा एकचोटि प्यानिक हुँदा बरु त्यो सह्यो, त्यो बेलामा सहन्छ उसले। जब त्यो प्यानिक भइसकेपछि ए भगवान् मलाई त्यस्तै प्यानिक हुन्छ कि भन्ने डर त्यो प्यानिकको भन्दा नि पीडादायी हुन्छ। बुझ्नै? यस्तो पीडा हुन्छ, वास्तविकता यस्तो पो रहेछ, केही पो होइन रहेछ भन्ने त्यसै आँट बढ्छ। हो त नि, भएकै त्यति यति त हो नि कुरा। वास्तविकता भनेको हेर्नु है, कम्पेयर गर्ने हो क्या, तपाईँको चिन्ता र रियालिटीलाई कम्पेयर, सिचुएसनलाई कम्पेयर गर्ने। तपाईँको चिन्ता बढ्यो, सिचुएसन जस्ताको तस्तै छ। तपाईँले चाहिँ सिचुएसनलाई चाहिँ के के नभए जस्तो मान्नुहुन्छ। तपाईँको मान्नु र हुनुमा फरक चिज छ। तपाईँले मान्नु र सिचुएसन सिद्धियो, बर्बादमा त खत्तमै हुनेवाला छ भन्नु र त्यो भनिएको मिनिङमा चाहिँ आकाश जमिनको फरक छ। भनेको मतलब तपाईँको शरीरमा केही समस्या छैन तर मिनिङमा समस्या छ। तपाईँको भविष्यको केही समस्या छैन तर तपाईँको चिन्ताको समस्या छ। तपाईँलाई कसैले केही भने छैनन्, केही बुझाएको छैनन्, केही थाहा छैन, तर तपाईँको मिनिङले मान्छ, त्यस्तो ठान्छ, त्यसरी अर्थ्याउँछ र कहिले पनि आफूलाई होइन भन्न यसले मान्दैन। त्यस्तो नबुझ, त्यस्तो हुनै सक्दैन, तैँले बुझेको गलत हो भाइ, यसलाई मिला, यसलाई सुधार, यसरी त कहाँ पाइन्छ र, यस्तो नि हो भन्न उसले सक्दैन, जान्दैन। बुझ्नै? बुझ्नै? त्यो कुरा ध्यान दिनु, याद गर्ने कि मैले मिनिङ नमिलाएको पो त अरू के हो र। मैले मिनिङ मिलाउन नजान्दैमा मैले सोचेको कुरा कहाँ सत्य हो त? बुझ्ने? जस्तै के सोच्लान्, आमै मलाई खत्तम सोच्छन् कि म खत्तम हो र खत्तम सोच्न, म खत्तम छु भने त खत्तम सोचे सोचुन् भन्छ खत्तमले। साँच्चै साँच्चै खत्तम छन् नि त, देश दुनियाँमा खत्तम मान्छे छन्, उनीहरूलाई पनि थाहा छ म खत्तम हो, तर उनीहरू के सोच्छन्, खत्तम सोचे सोचुन् बाल भन्छन्। जबकि तपाईँ यति इमान्दार ज्ञानी विवेकी मान्छे चाहिँ केही गरे, केही कसै केही बिगार गरे छैन, कहीँ आपत पार्दै छैन, केही असहज बनाइदिएको छैन, तैपनि मलाई मान्छेले दुनियाँले खत्तम सोच्लान् भनेर फोकटमा डर लाग्छ। कतै क्यान्सर क्यान्सर हुन्छ कि भन्ने डर पनि त एन्जाइटी नै हो नि। क्यान्सर हुनेहरूलाई, क्यान्सर भएकाहरूलाई पनि त्यो बरु क्यान्सर भइछ अब के गर्ने भन्ने हुन्छ। तर तपाईँलाई छनहाँदाको एउटा यति गतिलो ज्यानलाई क्यान्सरको ट्याग किन लगाइरहेको बेकारमा? तपाईँलाई लाग्दैमा क्यान्सर हुने भए त खै कति समय लाग्यो त हजुरलाई? ल एकचोटि एन्सर दिनु त हजुर। तपाईँलाई क्यान्सर हुन्छ कि भनेको मान्छे कहिलेदेखि भन्नुभयो? म त हजुरलाई चिने होइन, तैपनि कहिलेदेखि क्यान्सर हुन्छ भनेर थाल्नुभयो? अनि खै त त्यसको प्रमाण, खै त त्यसको टेस्ट, अनि त्यत्तिकै अन्दाज, उही तडपिनलाई अन्दाज गरे, अनि अरू चाहिँ कामै नपाए जस्तो, अरू विषय छैनन् र क्यान्सर लागेको होइन भन्न चाहिँ किन नजिते? मलाई क्यान्सर होइन भनेर जित्न सिक्ने, क्यान्सर हो भनेर प्रमाण कता कता दाग खोज्दै अथवा कता कता युट्युब भिडियो हेर्दै क्यान्सरका भिडियो अथवा आफ्नो लक्षण कम्पेयर गर्दै च्याट जिपिटीलाई सोध्दै बस्नुको सट्टा मलाई क्यान्सर होइन भन्ने प्रमाण चाहिँ खोज्नु पर्यो। जहिले याद गर्ने भनेको एभिडेन्स कलेक्ट गर्ने के। इटरी आएको जानुभयो अरे भनेको सुन्दा आफ्नै परिवार आफन्त आएर भेट नभई गयो जस्तो बिचरा। ल ल अब फेरि भेट्ने, हामी इटरीमा आइरहेको छु, अब इटरी आइरहेको छु नि म, याद गर्ने पब्लिक प्लेसको टोयलेटमा होइन। यसो हो, पर्फर्मेन्स एन्जाइटी भन्छ, टोयलेटमा जान नसक्ने, गए पनि त्यसको आफ्नो होइन गर्न नसक्ने।
मेरो होमवर्क सिकाइदिन्छु।
होमवर्क के छ?
होमवर्क पेज नम्बर 1 1 1 11 र 10 बुक
एकछिन बुक यहीँ लिएर आऊ है। बुझ्ने कुरा सब इन्टरप्रिटेसन हो होइन, दिमागले के के बुझ्यो त्यही हो। अब त फेरि दिमागले बुझेको कुरा कुवेत आएको 3 महिनादेखि यस्तो भयो, अनि कति बस्नुभयो, कति भयो त कुवेत आएको तपाईँ अहिले? यसो गरौँ न, यहाँ यसमा भन्दा नि म्यासेज गर्नु अथवा 9851177320 मा तपाईँहरूले म्यासेज गर्नु।
यसको पेज नम्बर यो मात्रै गर्ने है, यो मात्रै गर्ने।
के को होमवर्क हो यो? अनि होमवर्कै छैन त, यो त पढ्नु मात्रै भनेको छ कि यो
तर भनेको थियो पेज नम्बर 100
100 ल हुन्छ, अहिले म सिकाइदिन्छु।
110।
हस्, यो अङ्कल आन्टीसँग गफ स्याट पार्छ नि सिकाइदिन्छु।
मेरो होमवर्कै छैन, यो त हिजोको।
ल गति ल जाऊ, होमवर्क छैन, अब एकछिन डान्स गरेर बस्छ न उता उता है, यहाँ एकछिन डिस्टर्ब हुन्छ है, बुझ्ने, याद गर्ने। त्यस कारणले 20 महिना भयो कुवेत आएको, कुवेत गएको 3 महिनादेखि क्यान्सर लाग्छ भनेको अहिलेसम्म क्यान्सर नलागेको त आधिकारिक तपाईँलाई स्पष्ट क्यान्सर नलागेको आधार छैन, किन चाहिएको छ र त? के क्यान्सर लाग्नुपर्ने हो र? होइन नि। त्यस कारणले यो कुरा बुझ्ने कि मलाई त्यस्तो लाग्छ, मलाई क्यान्सर लाग्छ कि भन्ने डर लाग्छ, यो 100% झुटो हो भन्ने, 100% यस्तो नहुने कुरा हो भन्ने ट्राई गर्ने, यो म मान्दिनँ भनेर ट्राई गर्ने, यो बहस रङ हो भनेर ट्राई गर्ने, आफूलाई भन्ने, आफूलाई गाली गर्ने, आफूलाई मिलाउने, आफूलाई सुधार्ने, आफूलाई मोडिफाई गर्ने, आफूलाई चेन्ज गर्ने, आफूलाई च्याप्प ए यस्तै सोच्ने, अझै पुगेन, तडपिन, कति तडपिरा भन्ने, अलिकति अलिकति घोच्ने आफूलाई, क्यान्सर कहाँ छ लागेको भन्ने, लागेको मलाई लाग्दैमा लाग्छ त भन्ने, जाउँ न बरु चेक गर्न भन्ने, आफूलाई भन्ने, आफूलाई सम्झाउने, आफूलाई सिकाउने, प्रमाण खोज्ने, खै क्यान्सर लाग्यो भए प्रमाण भन्ने, मोडिफाई गर्ने त्यो आफ्नो डिस्टर्सनहरू। मैले माइन्ड रिडिङ गरेँ भने मैले क्याटास्ट्रोफाइजिङ गरेको हो कि तिललाई पहाड पो बनाएको हो कि? यहाँ भिडियो एक्सरे गरेँ नर्मल आउँछ रिपोर्ट। अनि त अनि अब यो त उही तडपिने एउटा कन्टेन्ट। अब त्यही तडपाउनको लागि तपाईँसँग एन्जाइटी छ, एन्जाइटी भएपछि एक एकवटा विषय समात्यो तडप्यो हो नि त म्याम। तपाईँहरू एन्जाइटी छ, अब एन्जाइटी भएकोलाई त अब चाहिने त एउटा टपिक नै चाहियो, केही परेन, टपिक भए पुग्छ। किनभने त उसको प्याटर्नको समस्या हो नि त, उसको नेगेटिभिटीको समस्या, उसको डिस्टर्सनको, डिस्टर्सन भनेको मिस्टेक सोचको समस्या। पर्फर्मेन्स एन्जाइटीलाई अब exposure and response prevention therapy face गर्ने, ERPT, मेरो युट्युबमा जानु न, बासु आचार्य युट्युब च्यानलमा ERPT भनेर, अनि बासु आचार्य ERPT हान्नु, तपाईँलाई त्यो भिडियो छ, त्यो भिडियो एक्सपोज हुनुहोस्, पछि बिस्तारै सजिलो भइहाल्छ। किनभने तपाईँलाई त्यो अड लागेको, लाज लागेको, धक लागेको मात्रै हो। सक्दिनँ र सक्छु भन्नु नै तपाईँमा आफूमा एउटा मिलाउनु पर्ने विषय हो क्या टेक भाइ। सक्दिनँ र सक्छु, के सक्नु छ र के सक्नु, दैनिक काम गर्न सकिन्छ, दैनिक जीवन चलाउन सकिहाल्छ है। घाँटीको घाउ घाँटीको घाउ हो, मुखको घाउ मुखको घाउ, डक्टरले केही छैन, चोटो केही छैन, त्यसलाई क्यान्सरको ट्याग नलाउनु है, त्यो कुरा ध्यान दिनु। हामीले कतै मैले यसलाई ओभर जनरलाइज गरेँ कि, कतै यसलाई मैले क्याटास्ट्रोफाइजिङ गरेँ कि भनेको पहाड बनाएँ कि, कतै यसलाई मैले इमोसनल रिजनिङ भनेको फिलिङ्सको मात्रै पछि लागेँ कि, म फिल गर्छु, त्यो फिलिङ्सलाई नै आधिकारिक घोषणा गरेँ कि मेरो फिलिङ्स त जब कि मानसिक समस्या भएपछि त फिलिङ्स त झुटो हुन्छ, त्यो फिलिङ्सको त पछि लाग्नै हुँदैन, फिलिङ्सको पछि लाग्नै हुँदै हुँदैन नै। फिल यसरी हाबी भइदिन्छ कि डर, एक्सट्रिम डर हाबी भइदिन्छ, दिगदारी एक्सट्रिम दिगदारी हाबी भइदिन्छ, पछुतो त्यस्तै हाबी, सबै हाबी हुन्छ हामीमा, मेरो इमोसनमा हाबी भइदिन्छ, हरेक प्याटर्नमा हाबी भइदिन्छ। अब हाबी हुने बित्तिकै आफूलाई के बुझ्नुपर्छ, ए मेरो सोच, पहिलो स्टेप त मेरो सोच हाबी भइरहेछ, म स्पष्ट र क्लियर नभएर हो, मैले नजानेर हो, मलाई नआएर हो है, अथवा कुनै कुनै हकमा चाहिँ त्यो कन्सेप्ट त्यसको एजुकेट नै भएन, राम्रो ज्ञानै आइडिया मलाई केही थाहा नै नभएर हो, थाहा भए पनि कसैले मलाई गाइड नगरिदिएर हो, गाइड गर्दै पनि एउटा प्रपर गाइड अलिक थेराप्युटिक रिलेसनसिप भन्छ क्या, अलिकति साइकोलोजिकल सपोर्ट नै गर्ने प्रोफेसनल तरिकाले हेल्प नगइदिएर हो। यो कुरा चाहिँ मैले अति साह्रो अतिरञ्जित गर्नु जरुरी छैन भनेर ट्राई गरेँ, त्यो आफूलाई भन्ने, बुझ्ने, त्यो कुरा ध्यान दिने। टेक भाइ, म अब सुर्खेत आउँछु नि अलि पछि, बुझ्ने, त्यो ध्यान दिने, त्यो ध्यान दिने। नेगेटिभ सोच आउँछ, त्यसको रियालिटी एनालाइसिस गर्ने, त्यसको नर्मल सामान्य मानिदिने, त्यो ए यो साह्रै सामान्य कुरा है, यसलाई मैले बढी भने यो हुन्छ कि यो हुन्छ, हुँदैन बिचरा के हुन्थ्यो मेरो, सबै ठिकै छ भनिदिने। त्यो भयो भने के होला, भयो भने फेस गरौँला न हौ भनिदिने। फेस गर्दा फेरि थपिन्छ क्या कुरो, आमामामा कुरा थप्न पाएपछि त्यो एन्जाइटी हुनेहरूले यसरी थपिदिन्छन्, उसलाई जति थप्न कसैलाई आउँदैन कुरा। त्यो भयो भने त्यो हुन्छ, त्यसपछि के हुन्छ, अनि यस्तो हुन्छ, अनि यस्तो भयो भने अनि त्यसपछि वर्स्ट देखियो, त्यसपछि त्यसको अन्तिम खतम देखिहाल्छ। सोच्दा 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 एकदम एकदम नमिठो एउटा खतममा टुङ्ग्याउँछ, अनि त्यसलाई मिलाउनलाई मिलाउँदा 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 रात पारिदिन्छ। भोलिपल्ट एउटा त्यस्तै आउँछ, फेरि त्यसको अन्तिम खतम, त्यसलाई मिलाउँदा मिलाउँदा। एउटा भाइ त यस्तो हुनुहुन्थ्यो कि निन्द्रा लाएर अलस तलस भइसक्यो, कुरा नमिलेर निदाउन पाएन। निदाउन भने कुरै मिलाएन, कहाँ निदाउने भन्ने सोध्छ उसले, कहाँ निदाउनु कुरै मिलाएन भने, कुरै मिलाएन भने त कसरी कसरी निदाउने हो, अलस तलस हुँदा उसले बिहान बनाइदिया हुन्छ। फेरि जब कि त्यो कुरो मिल्ने त्यो थाङ्नो, त्यो केही न कामको कुरो, कुरै त्यो त्यस्तो नि कुरा हुन्छ, केही न कामको कुरा सुन्दा नि हुन त उसको लागि त पहाड हो, तपाईँले सुन्दा चाहिँ हेरमा कति सामान्य, तर उसलाई पहाड भइदिन्छ। त्यो ट्राई गर्ने, त्यो ध्यान दिने। हामीले के ध्यान दिने भने मैले मेरो थट म्यानेज गर्न, कग्नेटिभ डिस्टर्सनहरू डिल गर्न, अथवा रिस्ट्रक्चरिङ, मेरो फर्मेट गर्न, मेरो नजरियाहरू, मेरो दृष्टिकोणहरू, मेरो भनाइहरू, मेरो बुझाइहरू, मेरो मान्यताहरू, मेरो कुराहरू, मेरो अन्दाजहरू, मेरो कल्पनाहरू चाहिँ मैले जे हो त्यही बुझ्न र यति यति बुझाएको थिएँ यति बुझ्न। सोच्दा सोच्दा पागल हुन्छु कि जति सोच्नु पागल हुँदैन, ढुक्क हुनु। सोच्नु केही छैन, एन्जाइटी पीडित कहिले पागल हुँदैन, एन्जाइटी पीडितलाई एन्जाइटी हुन्छ, कहिले पागल हुँदैन, पागललाई कहिले एन्जाइटी हुँदैन। ढुक्क हुनु त्यो कुरामा ग्यारेन्टी। फेरि एन्जाइटीलाई एन्जाइटी हुने हो, बौलाउँदैन, सन्तुलन गुमेको कहिले एन्जाइटी हुँदैन, ऊ सन्तुलन गुम्ने हो, त्यो कुरा ढुक्क हुनु। एन्जाइटीको प्याटर्नै अर्कै हो, सन्तुलन गुम्ने प्याटर्नै अर्कै हो, त्यो न्युरो ट्रान्समिटरको हिसाबले नै उस्तै अर्कै हो, उसको बिहेभियर प्याटर्नको हिसाबले नै अर्कै हो, हुँदै त्यो ध्यान दिने। मुख्य कुरा भनेको मस्त हुन ट्राई गर्ने। पीडित भएन, पीडा छ, प्रब्लम हो त्यो, तर नर्मल हो। डराउँछु, आत्तिन्छु, नर्मल विषय हो, छु त नि, त्यो समस्या हो, हुँदै त्यो ध्यान दिने। याद गर्ने, चप्पल चाहियो त्यो याद गर्ने। पब्लिक टोयलेटको भाइले अरू केही नगर्ने, इआरपिटी फोकस ट्राई गर्नु न। फेरि एउटा कुरा ढुक्क हुनु है, जहिले जादुको छडी चाहिन्छ एन्जाइटीलाई, जब कि सम्भावना छैन।
एन्जाइटी भनेकै जादुको छडी चाहिन्छ निको हुनलाई, उसको लागि, उहाँको लागि, तपाईँको लागि होइन। जादुको छडी हुँदैन। यो त तपाईँको अभ्यासले केही समयमा कि त सल्भ हुन्छ कि त म्यानेज हुन्छ, कि त सल्भ हुन्छ कि त म्यानेज हुन्छ। सल्भ हुन्छ भनेको निको हुन्छ, म्यानेज हुन्छ भनेको निको हुँदैन, यतिको भए चल्छ तपाईँलाई। जहिले दुईवटा एप्रोच याद गर्नु, साइकाट्रिस्ट या काउन्सिलिङ गर्ने जो सपोर्ट दिने हुनुहुन्छ नि, दुईवटा एप्रोच लाउनुहुन्छ। एउटा निको बनाउने नै प्लान, क्युरेटिभ, अर्को अहिले निको बनाउने होइन, म्यानेजमेन्ट, मिलाउने। त्यति भए चल्छ भन्ने समस्या त बाँकी नै छ, तर मलाई यति भए चल्छ भन्ने। हामी चाहिँ के गर्छौँ, क्योर मात्रै खोज्छौँ, ठुलो मिस्टेक हो। जब म्यानेज गर्ने मात्रै केस छ भने क्युरेटिभमा जानु हुँदैन, म्यानेज गर्न चाहिँ ट्राई गर्ने। अहिले मलाई म्यानेज भयो गरेँ, मलाई मेरो दैनिकी चले भयो, त्यसपछि त्यसलाई साथी बनाउँदै जाउँला नि, केही सिप लागेन भने हो भने कतिको चाहिँ होइन मलाई केही गर्नु भन्दा प्रब्लम सल्भ, चाहे मेडिसिन अथवा साइकोलोजिकल सपोर्ट सल्भ। अनि कहिलेकाहीँ टुच्च टुच्च बिच बिचमा रिल्याप्स, त्यो पनि सामान्य मान्ने। रिल्याप्स हुन्छ त के हुँदैन, त्यो सामान्य कुरा हो नि, हुँदैन। अब क्यान्सर लाग्छ भनेपछि त टाउको पनि दुख्छ, ज्यान निकाम्छ, सबै हुन्छ नि म्याम। क्यान्सर पो भने त अनि सानो कुरा भने त हुँदै नभएको लक्षण केही पनि देखाएन, डक्टरले केही पनि फाइन्ड आउट गराएन, तर आफूलाई लाग्छ क्यान्सर। अब त्यस्तो डक्टरले केही पनि देखाएको छैन, आफूलाई क्यान्सर लागिसकेपछि त्यसमा अनि अरू सिम्टम आउँदैन त। हाई गर्ने के हाई गर्ने अङ्कल आन्टी हाई, ल बाई
बाई।
बाई है त, जाऊ जाऊ, अब जानु पऱ्यो, बुझ्दै याद गर्ने हो नि त। चिन्ताले घटिन्छ, चिन्ताले घटिन्छ, चिन्ताले गाह्रो हुन्छ, घोच्छ, पोल्छ, लुच्छ, टुप्पेदेखि यहाँ यहाँ कता कहाँ के कसो छ, छाती यहाँ पेट तल पिँडोला यी तल पैताला नङसम्म हान्छ, टुप्पीदेखि पैतालासम्म। कहाँनिर गाह्रो बनाउँछ बनाउँछ के थाहा नै हुँदैन, कसरी गाह्रो बनाउँछ बनाउँछ थाहा नै हुँदैन। हिजो अर्कै तरिकाले गाह्रो बनाएको थियो, आज अर्कै तरिकाले गाह्रो बनाउँछ। हिजो अर्कै कन्टेन्ट थियो, आज अर्कै छ। के के हुन्छ भन्छ, ए बा हिजो अर्कै थियो आज अर्कै, घुमी घुमी फेरि फेरि आफूलाई तडपाको तडपाइ गरिन्छ, कता हान्छ कता लुच्छ केही थाहा हुँदैन। यही कुराको नाम नै एन्जाइटी हो, बुझ्नै? यसैलाई भन्छौँ एन्जाइटी। एन्जाइटी भन्ने बित्तिकै बुझ्नु कि दुश्चिन्ता। दुश्चिन्ता भनेको गलत चिन्ता, पीडित चिन्ता, नेगेटिभ चिन्ता, गाह्रो हुने चिन्ता। चिन्ता त दुईवटा हुन्छ, थाहा छ तपाईँले भिडियोमा मेरो हेरिसक्नुभयो, युस्ट्रेस, डिस्ट्रेस। युस्ट्रेस भनेको हेल्दी चिन्ता, डिस्ट्रेस भनेको अनहेल्दी चिन्ता, अनहेल्दी पीडादायी दिने चिन्ता। अनहेल्दी चिन्ताले हामीलाई के बनाउँछ? अनहेल्दी चिन्ताले झन् आपत पारिन्छ। हेल्दी चिन्ताले के बनाउँछ? झन् समाधान गराइन्छ। त्यो ध्यान दिने। अब हामीले गर्ने, मैले जे जे बुझाउँदैछु अब यो त जे जे फुर्छ त्यो बुझाउने हो। क्वेसन आउँछ, एन्सर आउँछ, कता कता के फुर्छ सोच्यो सम्झेर गर्ने हो। तर तपाईँले गर्ने भनेको के छ? प्रोसेसमै, स्ट्राटेजीमै ट्रिटमेन्ट गर्ने हो, प्लानमा गर्ने हो, होइन, पुरै सिस्टममा गर्ने हो, काउन्सिलिङ, ट्रिटमेन्ट, आइडियाहरू लिने हो, हुने। अरूले जज गर्ला र मेरो कुरालाई व्यवस्था गर्छ कि भन्ने, एक त अरूले जज गर्दैन, व्यवस्था गरेको कुरा नि स्वीकार दिनु। जज गर्दैन, गरे पनि हेल्दी जज गर्छ, हेल्दी जज गर्न दिनु। तपाईँलाई अनहेल्दी जज चाहिँ मूर्खले गर्छ, सबै मान्छे मूर्ख हुँदैनन्। मलाई अनहेल्दी तरिकाको जज मूर्ख मान्छेले गर्छ, सबै मान्छे मूर्ख हुँदैनन्। म जस्तो छु त्यस्तै जज गर्ने हो। म गलत छु भने मान्छेले मलाई गलत जज गर्छन्, म ठिक छु भने मान्छेले मलाई ठिक जज गर्छन्। मलाई गलत जज गर्छन् भनिनु चाहिँ तपाईँले मान्छेलाई नबुझ्या हो। तपाईँलाई किन गलत जज गर्छन् र तपाईँ सही मान्छेलाई, ढङ्गको मान्छेलाई, ठिकै मान्छेलाई, दुःख सुख सङ्घर्ष गरे मान्छेलाई, परिवार पाले मान्छेलाई, आफ्नो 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 हैसियतमा बसेका मान्छेलाई कसरी अनहेल्दी जज गर्छन् र? अनि त्यो तपाईँ उनीहरूले मलाई वाउ त हिरो बनाउँछन् भन्ने किन सोच्नुपर्छ र? तपाईँ नर्मल मान्छे, मान्छेले नर्मल जज गर्छन्। तपाईँ यसलाई मलाई राम्रो बन्नुपर्छ भन्ने नि छोड्नु पर्यो। तपाईँलाई राम्रो भन्दा नि भन्दैनन्, मलाई कसैले उसलाई कसैले राम्रो भन्दैन है। राजेशलाई नि कम्प्लेन गरेर देखाइदिएको छु, राजेश राम्रो मान्छे लाग्छ र पनि उसलाई कम्प्लेन गरेका छन्, ए ऊ त्यो अपराधीलाई पनि महान मानेका नि त छन् नि, बुझ्दैन? त्यो कुरा ध्यान दिने, त्यो कुरा मनन गर्न ट्राई गर्ने।
मुख्य कुरा भनेकै मजा लिने, दङ्ग पर्ने, के बुझेर एन्जाइटी छ भने एन्जाइटी छ भनेर बुझेर, एन्जाइटी छ के भयो त, मैले त्यसलाई लिएर अनर्थ नलाए भइगयो त, अलिअलि गाह्रो हुन्छ, सामान्य कुरा हो। एन्जाइटी सामान्य कुरा हो, धेरै सामान्य कुरा हो। एन्जाइटी एउटा प्याटर्न हो, एउटा अवस्था हो, एउटा अर्डरमा नभएको मन हो, त्यो नर्मल कुरा हो त्यो कुरा। त्यसलाई लिएर तपाईँले कतिको पुछर झुन्ड्याउनुहुन्छ भन्ने मुख्य कुरा हो। कतिको पुछर झुन्ड्याउने, ए कुरा ल्याएर हान्या छ हान्या छ, यता झुन्ड्याएको छ, तिनरिङ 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 बनाउने, यही पुछरले नि तपाईँलाई तान्ने हो नि त, तपाईँले झुन्ड्याएका पुछरले। एन्जाइटी भनेको पुछर झुन्ड्याएको हो, ल ढुक्क हुनुहोस्, बुझ्नै, त्यो ध्यान दिने, त्यो मनन गर्न ट्राई गर्ने। नर्मली के बुझ्ने भनेको मैले जति बढी नर्मलाइज गरेँ त्यति सल्भ हुन्छ, जति बढी युनिभर्सलाइज भनेको सबैलाई यस्तै हुँदो रहेछ त, ए यत्रो साथीहरू कमेन्ट गर्दा हेर्न कतिलाई त रहेछ त त्यो सामान्य कुरा रहेछ नि भन्न ट्राई गर्ने। अझ कमेन्ट त अब थोरै गर्नु हो, कतिले कति हेरिराख्नु भएको छ, युट्युबतिर कति हेर्नुभएको छ, क्लाइन्टहरू कति भिजिट गर्नुभएको छ क्लास लिन, हुँदै कति छ कति थुप्रा खान भनेर बुझ्ने, ए थुप्रा रहेछ त हौ, के यो सामान्य विषय लिनु, बुझ्ने कुरा। मान्छेसँग फेस गर्न अड लाग्नुको पछाडि त्यसले मलाई जज गर्छ भनेर, त्यसले मलाई इग्नोर गर्छ भनेर, त्यसले मलाई डिसलाइक गर्छ भनेर, त्यसले मलाई हेप्छ भनेर हो। तपाईँ त्यसले मलाई हेपे नि हेपोस् तर हेप्दैन, त्यसले मलाई राम्रो मान्नुपर्छ भन्ने छैन, तपाईँ राम्रो मान्छ होइन, त्यसले मलाई इग्नोर गर्दैन, एक्सेप्टै गर्छ भनेर मान्छेलाई माया गर्नु, तपाईँलाई नि माया गर्छन्। तपाईँलाई खतम सोच्छन् भनेको यदि मानौँ तपाईँको साथी आफन्तले तपाईँलाई खतम सोध्छ भनेर तपाईँ बुझ्नुहुन्छ भनेर उनीहरूले सुन्यो भने तपाईँलाई कति नराम्रो मान्छन्। हामी यसलाई महान मान्छौँ, यति माया गर्छौँ यसलाई हामी कहिले खतम सोच्छौँ त, कस्तो बुझेछ हौ यो मान्छेले भनेर बुझ्छन्। यसलाई कहिले खतम सोचेका छौँ र हामीले? के आधारमा खतम सोच्यौँ र? के आर्थिक आधारमा, स्टडीको आधारमा, के को आधारमा, सम्पत्तिको आधारमा, अथवा के भन्छ सुन्दरताको आधारमा, के को आधारमा खतम सोच्छ? कसैले खतम सोच्दैन। मूर्खले खतम सोच्नु सामान्य कुरा हो, तर सबै मान्छे मूर्ख हुँदैनन्, राम्रो मान्छन्। तपाईँलाई प्याटर्न आइडिया नभएको, तपाईँलाई कन्टेन्ट नआएको, तपाईँसँग टपिक छैन बहस गर्ने, तपाईँसँग मान्छेसँग छलफल गर्ने, मान्छेलाई अलि मिठास गर्ने त्यो सोसल स्किल छैन, इन्टरपर्सनल स्किल छैन। त्यही भएर तपाईँ एक्लोपन भएको, त्यही भएर तपाईँ मान्छे फेस गर्न नसकेको, सोसल स्किल सिक्ने, अलि दुनियाँ देश दुनियाँको बारेमा जान्ने, थाहा पाउने, आइडियाहरू लिने, अलि बिस्तारै बिस्तारै लट्ठु लट्ठुसँग यसो गफसप गर्दै जाने, अलि पछि त अलि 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 स्टेप वाइज तपाईँको विचारमा को को चाहिँ कुन कतिको स्टेपमा राख्नुपर्छ तिनीहरूसँग जाने। अलि पछि त नेता भइन्छ, नेता भाइ ए गफ धेरै आएर रोक्नुपर्छ, ए भयो हौ कति बोलेको भनिदिन्छ। त्यो थाहा पाउने टेक भाइ याद गर्ने, मनन गर्ने। त्यो मोबाइल चलाउने प्याटर्न बनाइसक्नु भएको होला नि त निन्द्राको। जब दिमागमा प्याटर्न बनाएपछि त्यसले दिमागले त्यही खोज्छ, प्याटर्न चेन्ज मोडिफाई गर्न ट्राई गर्ने। आजको छलफल कस्तो लाग्दैछ, गन्थन मन्थन है, तपाईँलाई चित्त बुझ्दैछ भने ठिक छ भनेर लेख्नुहोस्, होइन भने ठिकै छैन यो गफै त दिइरहेको छ यो पनि भन्न पाउनुहुन्छ। तर साइकोलोजिकल सपोर्ट भनेको गफ होइन, यो एकदमै महत्त्वपूर्ण मान्छेको मन अध्ययन गरेर, मान्छेको व्यवहार अध्ययन गरेर, मान्छेको बिहेभियर प्याटर्नहरूको होइन त्यो थ्योरी आइडियाहरूमा मिलाएर, कुनै एप्रोचहरू लगाएर उसको हरेक फिचर, एगोराफोबिया, ओके, एगोराफोबिया भनेको चाहिँ कतै मलाई त्यहाँ केही भइहाल्यो भने त्यहाँबाट म उम्किन सक्दिनँ भन्ने डरका कारण त्यो ठाउँ जान नसक्ने समस्या। विशेष गरी पाँचवटा ठाउँ, एउटा बन्द कोठामा, बन्द ठाउँमा, एउटा ठुलो र खुल्ला ठाउँमा, एउटा बसको भिडमा, एरोप्लेन बसहरूमा, एउटा लाइनमा मान्छे धेरै भएको ठाउँमा, एउटा सायद मैले बिर्सेँ, त्यस्ता त्यस्तामा बिर्सेँ, खुल्ला बन्द लाइन, खुल्ला बन्द लाइन, भिड, एक्लै घर बाहिर जान, एक्लै घर बाहिर जान, एकछिन अब थाक्यो नि त, एक मिनटै अलि सारम, एक्लै घर बाहिर जान नसक्ने समस्या, बुझ्ने, एक्लै घर बाहिर जान नसक्ने समस्या। त्यहाँ ढली भने त अनि मलाई कसले ल्याउने हो र? फेरि झनापल्टको एउटा भाइ थियो झापामा बिचरा, एक्लै घर बाहिर जान नसक्ने, जानै पर्ने हो, तर उसले बुवा दुईजनालाई आफ्नो गार्ड बनाउँथ्यो, एउटा बुबा एकजना ठुलबुवा। अनि बुवा र ठुलबुवा भए त मलाई एउटा बुवाले माथि के भन्छ हातमा समाउँछन्, ठुलबुवाले खुट्टामा समाउँछन्, झ्यानपुल्टी पारेर मलाई सम्बन्धित ठाउँमा लगिहाल्छन् भन्छन्। जबकि त्यो झ्यानपुल्टी पारुन्जेल ऊ कहाँ बाँच्छ त नि, सिधिहाल्छ नि त्यो। तर उसको मिनिङले चाहिँ मान्यो भने होइन सिधिन्न, लगिहाल्छ नि ठाउँमा, मिनिङले भन्यो नि त, बुझ्नै? त्यो कुरा ध्यान दिने। पेनिक एट्याक भनेको अब म बुझाइदिन्छु ल, उहाँले सोध्नुभएको छ। पेनिक, पहिला पेनिक बुझौँ। पेनिक भनेको डर, घबराहट, अत्यास, पुरै गाह्रो, गाह्रोको आक्रमण भनेको, डरको डरले हाने, गाह्रोले गाह्रो बनाएको, डरले डर लागेको, असहज बनाइदिएको भन्छ नि, घबराहटको त्यो हुन्छ गाह्रोलाई पेनिक एट्याक भन्छ। अब नर्मली अब कतिलाई त पेनिक एट्याक थाहा हुँदैन, त्यो फेस नगरेकोलाई के हुन्छ पेनिक एट्याक, के हुन्छ, डर लाग्छ, पुल तराए जस्तो डर लाग्छ, झोलुङ्गे पुल टाइपको हुन्छ। पेनिक भनेको चाहिँ के हुन्छ भने अचानक अचानक बुझ्ने, अचानक मैले चिनिनँ, सरी, अब मैले चिन्नै सकिनँ, फोटो साह्रै उ छ, मलाई फेसबुकमा हजुरले हेलो भन्नु न, म चिनिहाल्छु। अचानक उसलाई ओभर थिङ्किङमा एकछिनमा बहस गर्नुलाई, ओभर थिङ्किङ भनेको जति सोच्नुपर्ने त्योभन्दा अत्याधिक सोच्नेलाई ओभर थिङ्किङ भन्छ। जति सोच्नुपर्ने, जति मनन गर्नुपर्ने, जति ध्यान दिनुपर्ने, जति बुझ्नुपर्ने, जति अर्थ लाउनुपर्ने, जति कारण देखाउनुपर्ने, जति प्याटर्नमा जुन प्याटर्नमा हिँड्नुपर्ने, जुन बुझाइ बुझिदिनु पर्ने, त्योभन्दा बढी बढी बढीलाई ओभर थिङ्किङ भन्छ। सोचको बढोत्तरी रूप ओभर थिङ्किङ भन्छ। हजुरको भिडियो हेरेपछि जिन्दगी यस्तै रहेछ जस्तो छ, चल्छ, चल्छ नि जिन्दगी, जम्मैको चल्छ। माछाको चल्छ, कुकुरको चल्छ, बाघको चल्छ, गरिबको चल्छ, धनीको चल्छ, होचाको चल्छ, अग्लाको, महिलाको, पुरुषको, यो देशको सबैको जिन्दगी मिठो चल्छ, सजिलो चल्छ। हामीलाई चाहिँ त्यो हामीले सोचे जस्तो भए चल्छ, नत्र चल्दैन भन्ने एउटा गलत अज्युमले गर्दा, अन्दाजले गर्दा, अनि म सक्दिनँ भनेर त्यो आफ्नो क्षमतालाई, आफ्नो हुन्छ नि, आफ्नो यति महत्त्वपूर्ण आफ्नो के भन्छ हुन्छ नि, आफ्नो नर्मली स्किल छ हामीमा, सिप छ, ढङ्ग छ, आइडिया छ नि, त्यसलाई पनि अवमूल्यन गरेर होइन यसले पुग्दैन भन्ने सोचेर हामीले जिन्दगी चल्दैन भन्ने सोचा त हो नि, नत्र जिन्दगी किन चल्दैन? जसको पनि चल्छ नि जिन्दगी, कसको चाहिँ चल्दैन र? सबैको जिन्दगी मजाले चल्छ, ढुक्कले चल्छ। मरिहाल्छु भन्ने सोच आउनु, अब मरिहाल्छु कि भनिनु पनि अब एउटा नर्मल विषयको असामान्य तडपाइ हो। मरिन्छ नि, किन मरिँदैन? सामान्य कुरा पनि मरिन्छ। मरे मरेछन्, गाडीले हानेर मऱ्यो एउटा, एउटा के भन्छ क्यान्सरले बित्यो एउटा, हेर्नु त हेर्दा हेर्दै ढल्यो, हार्ट एट्याकले बित्यो, के गर्थ्यो त्यो गर्थ्यो, कालगतिले बित्यो, गाडीले किचेर होइन, घरि के घरि के घरि अचानक मऱ्यो, मरिन्छ। मृत्युलाई एक्सेप्ट गर्नु एन्जाइटी निको हुनु धेरै ठुलो आधार हो। मृत्युलाई स्वीकार्नु, मृत्युलाई स्वीकार्दै मर्ने होइन। फेरि मरे मरिन्छ त के अन्त नि, अब आफै मरिन्छ भने होइन, मर्नु हुँदैन। अब मर्नु हुँदैन त कसलाई थाहा छैन र मर्नु हुँदैन, कसलाई चाहँदैन र मर्नु हुँदैन। अब मर्ने हो र मरिन्छ कि भनेपछि मरिन्छ कि भन्ने त कहाँ मरिन्छ त नि। बस यो बुझाइलाई मिलाएको हो, बुझाइलाई मोडिफाई गरे हो, बुझाइलाई हिसाब लाउन सिक्या हो। बुझाइ कुरो मिलाउने त हो नि जिन्दगीमा, यही कन्टेन्ट मिलाउने, विषय मिलाउने, त्यो भएका त्यो हुन्छ नि सब्जेक्ट मिलाउने, टपिक हुन्छ नि मिलाउने हो। अनि मिलाउने फेरि एन्जाइटी भएपछि मिलायो, फेरि बिग्रिन्छ, फेरि मिलायो, फेरि मिल्दैन, फेरि मिल्छ पनि, फेरि मिलेपछि पनि फेरि मिलाउनु। ए भगवान्, मिलेपछि फेरि मिलाउनु पर्ने रोग पनि एन्जाइटी नै हो। एकचोटि विषय मिल्यो दिमागमा, टक्क मिल्यो, अब फेरि मिलाउनु पर्छ होइन त। उसको कस्तो प्राण 10 मागिन्छ, अब अरू ठिक छ, ठिक छ, प्राण खानु राम्रो। अब त्यो फेरि साइकेट्रिस्टलाई एकचोटि राम्रोसँग भन्ने, प्राण खाइराखौँ भनेर सोध्ने, यदि खाने छ छ भन्दा पनि खाने पनि होइन, याद गर्ने। फेरि साइकेट्रिस्टले खा भन्दा खाने हो, नखा भन्दा नखाने हो नि, फेरि त्यो ध्यान दिने, बुझ्नु है। हामी कहाँ कहाँ थियौँ अब छरपष्ट भयो बहस। हामी केमा थियौँ? पेनिक भनेमा थियौँ है। पेनिक भनेको चाहिँ यस्तो घबराहट जो चाहिँ अचानक सुरु भएर सरर गाह्रो बनाएर एकदमै चरम पुर्याइदिएर अनि थचक्क हा बनाइन्छ, सजिलो एकछिनपछि छोडिदिन्छ। कसै कसैलाई चाहिँ हस्पिटल गएपछि छोडिदिन्छ, कसै कसैलाई आफन्त भेटेपछि छोडिदिन्छ, कसै कसैलाई आफैले छोडिदिएर भने छोडिदिन्छ, कसैले सरर यतिकै छोडिदिन्छ, कसैलाई आश आएपछि छोडिदिन्छ। त्यो गाह्रोको, त्यो डरको, के हुन खोज्दैछको, त्यसलाई अननोन फियर भन्छ पेनिकलाई है। अननोन फियर भनेको के हो के होको डर, तर त्यही अननोन फियरलाई एक एकवटा अर्थ लाएर तडपिन चाहिँ आफ्नो त्यो कन्सेप्टले बनाउँछ क्या। अननोन के हुन के होला त यो, ए यो ब्रेन ह्यामरेजको सङ्केत हो कि, एउटाले भन्छ, अर्कोले सोध्छ अँ यो त मेरो सास रोकिने सङ्केत हो कि, अर्कोले सोध्छ, अर्कोले सोध्छ के सोध्छ अर्कोले, एउटा ब्रेन ह्यामरेज सोध्छ, एउटा हार्ट पाउन्डिङ भनेको यो सोध्छ, एउटा फोक्सोको सोध्छ, कसैले आँखाको सोध्छ होला, आँखा बन्द हुन खोज्या हो कि, कसैले सोध्छ सास रोकिन्छ कि, के के सोध्छ, दुई चारवटा जस मृत्यु हुनको लागि दुई तिनवटा के के बहस त्यही सोचिदिन्छ उसले। अनि उसलाई चाहिँ त्यो हो चाहिँ लाग्छ फेरि, हो किन त मैले सोचे हो नि त, त्यस कारण मैले सोचे कहाँ गलत सोध्छु र भनेर हो चाहिँ लाग्यो उसलाई। मैले सोचे गलत त पक्का म राम्रो सोच्छु, म पनि कहाँ राम्रो सोध्छु र कहिले काहीँ त मलाई पनि कहाँ थाहा छ र, मैले यो विषय नपढाएको छ नजानेको छ, मलाई आइडिया छ, मलाई केही त थाहा छैन, मलाई के भएको के भएको मलाई थाहा छैन, यसको मतलब मलाई केही पनि भएको होइन भन्नु पर्छ। किन एउटा ट्याग लाउनु, मलाई केही भएको होइन, आत्तिएको, पेनिक भएको, घबराहट भएको, ला फेरि हुन्छ कि होइन, भए बाल म होस् त म फेस गर्छु भन्ने। पेनिक भयो होस् भन्नु नै पेनिक निको हुने अरू आधारहरू हुन्। पेनिक भयो के भयो त, पेनिकले के गरे आएर भन्ने। आफूभन्दा माथि हेर्दा नि इन्जोय गर्नुपर्छ, प्रगति गरेको कति राम्रो कुरा, आमा महान काम। आफूभन्दा कमजोर छ भने विचार ठिक छ, कमजोरमा पनि त जिन्दगी चलाइरहेको छ रमाइलो भन्न ट्राई गर्ने, महानलाई नि वाह भन्न ट्राई गर्ने। आफूभन्दा हुन्छ नि आर्थिक रूपमा के हो, कुन हिसाबले आर्थिक रूपमा, अध्ययन रूपमा, छाँटकाँट रूपमा कम छ भने ठिकै छ, यस्तै हो भन्न सिक्ने। माथि हेर्दा चाहिँ आमा म कहिले पुग्ने, त्यो जति भए पनि फेरि तपाईँ माथि हेरिहाल्नुहुन्छ नि, कहाँ त्यसले आमा आठ आनाको घर बने पनि होइन होइन कहाँ हुन्छ, बङ्गला चाहियो नि त भन्ने हुन्छ। त्यस्तो हुन्छ नि, त्यो सबै प्याटर्न हो। न त झुपडीमा पनि मजा लुट्ने धेरै छन्, धरतीमा धेरै छन् झुपडीमा मजा लुट्ने, राजमहलमा पनि पुरै जिन्दगी बर्बाद भएको महसुस गर्ने धेरै छन्। त्यस कारण तपाईँले माथि हेर्दा नि मजा लुट्ने, गएर खाइदिने चिया खाइदिने, त कति राम्रो घर बसौँ खाउँ, होइन ऊ त जाने, ऊ के भन्छ उसमा चित्रोले बारेको भने जाने, त्यसो केही छ मकै भुट्नु खाउँ। किनभने जिन्दगी कसैको परिस्थितिले उसलाई त्यहाँ पुर्याएको, अवस्थाले त्यहाँ पुर्याएको, सबै क्षमताले मात्रै होइन, उसको परिस्थिति त्यहाँ पुग्ने छ, त्यस कारण त्यहाँ पुग्यो। क्षमता मात्रै सब थोक होइन, क्षमता जति होस् परिस्थिति मिलेन भने क्षमताको केही भर लाग्दैन। त्यस कारण एभ्रिथिङ is situation भन्छ, सब थोक परिस्थिति हो। त्यो कुरा हामीले बुझ्ने, मनन गर्ने, ट्राई गर्ने। संसारमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको बुझ्ने, अवेर हुने, सचेत हुने, स्वीकार्ने, सहने। मलाई खास इन्द्रजाल गरेपछि, इन्द्रजाल अब यो मलाई आइडिया छैन खास इन्द्रजाल त्यो आउटडेटेड एउटा बुक हो जुनको कुनै अब कुनै अर्थ छैन, किनभने त्यो बेलाका यसो केही बुद्धि हो क्या त्यो बेलाको। त्योभन्दा धेरै इन्द्रजाल भन्दा नि महाइन्द्रजाल, जाल, सञ्जाल के के आइसक्यो नि त। इन्द्रजाल भन्दा त यी सञ्जाल कति महत्त्वपूर्ण हेर्नु न, कमसेकम सबैले सबैलाई चिने, बुझे, जाने। त्यस कारण त्यो आउटडेटेड टपिकहरूमा, आउटडेटेड थ्योरीहरूमा, आउटडेटेड कन्सेप्टहरूमा, आउटडेटेड के भन्छ विषयमा आफूलाई अड्काइराख्नु पनि अझै मोडिफाई गर्ने ठाउँ छ भन्न खोजेँ मैले। ल अहिले भर्खर म्यामले भन्नुभयो सर हजुरको बोली सुन्दा पनि आधी ठिक भयो जस्तो लाग्यो। अब मेरो बोली सुन्दै आधी ठिक हुने भनेपछि तपाईँको समस्या केही हो त? तपाईँको प्रब्लमै केही पनि होइन नि त। बोली सुन्दा नि ठिक हुन्छ त कहिले, यदि साँच्चीकै समस्या भएको भए। तपाईँ केही पनि प्रब्लम होइन, त्यस कारण प्रब्लम होइन, त्यस कारण हाम्रा यी psychological term condition, psychological word, psychological कन्सेप्टले सुनेर बुझेर तपाईँलाई अलिक सजिलो भएको भनेपछि ए के होइन रहेछ, अलि मजाले यो विषयमा राम्रोसँग साइकोथेरापी गर्यो, साइकोलोजिकल सपोर्ट लिएँ भने त मजाले सल्भ हुने रहेछ त भनेर पनि बुझ्न सिक्नु न। मैले राम्रो कुरा हेरेँ फेरि कसरी बुझ्नु हजुरले है। तपाईँलाई मेरो छलफल कस्तो लाग्दैछ ठिक छ भने ठिक छ भनेर लेख्नुहोस्, ठिक छैन भने ठिक छैन भन्न पाउनुहुन्छ है। जाँदा जाँदै हामी भोलि बहस एन्जाइटीमा अझै थप्छौँ, किनभने एन्जाइटी धेरैलाई छ। फेरि अब तपाईँलाई अर्को कुरो भनिदिन्छु, तपाईँलाई त तपाईँलाई मात्रै छ जस्तो लाग्छ, एन्जाइटी एकदमै धेरैलाई छ, अत्याधिक धेरैलाई। नेपालमा मात्रै मैले सबै यो अन्दाज हो, फेरि यो डेटा कुनै पनि होइन, किनभने नेपालमा त्यसरी कहाँ मैले कहाँ रिसर्च गरेको छ र डेटा आउनु, बुझ्ने। तर इच्छा चाहिँ छ साँच्ची नै केही एभिडेन्स ल्याएर, केही डेटाहरू कलेक्ट गरेर राम्रो एउटा जुन एउटा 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 विषयमा रिसर्च गर्न मन चाहिँ छ, तर त्यसको लागि म छिटै ट्राई गर्छु होला सायद। के चाहिँ हो भने 10 लाखभन्दा बढीलाई एन्जाइटी मात्रैको समस्या छ, 10 लाख। यो युएसको डेटासँग लिङ्क गरेर मैले नेपालको डेटा लिङ्क भन्दा त्यसको हुन्छ नि पर्सेन्टेज हिसाब गरेर मैले अन्दाजले ट्राई गरेँ, 10 लाख, अझै बढी होला एन्जाइटी मात्रै, 10 लाख, फेरि 10,000 होइन, 1 लाख होइन, 10 लाख, बुझ्ने? त्यो कुरा ध्यान दिने। भनेपछि कति त सामान्य विषय हो त एउटा एन्जाइटी, सामान्य हो, कति हो र एन्जाइटी? आत्तिने हो, तडपिने हो, डराउने हो, पिर गर्ने हो, होइन, घबराहट हुने हो। लास्ट स्टेपमा त होइन है, को लास्ट स्टेपमा हुँदा सरको उपचार पाएर ठिक भएको, लास्ट स्टेपमा चाहिँ मलाई हो जस्तो लाग्दैन। तपाईँलाई धेरै गाह्रो भएको थियो होला, त्यही बेला तपाईँ काउन्सिलिङ लिनु होला, ठिक भएको होला। कहाँ लास्ट स्टेप भन्ने नै हुँदैन एन्जाइटीमा। तर आफूलाई चाहिँ हुन्छ लास्टै हो कि जस्तो चाहिँ हुन्छ। अब को हो, म त रावण भन्नु हो, मैले चिनेर हिँड्छ, बुझ्ने हो सर, मलाई मात्र हो जस्तो लागेको थियो, आज हजुरको लाइभमा आएर मन अलि ढुक्क भयो सबैलाई हो नि त नि। तपाईँलाई त केही पनि होइन भने त यो क्यान्सर हुन्छ कि भनेर एउटा डर हो, जब हुने सम्भावना केही पनि छैन, ढुक्कले रमाइलो गर्ने, दङ्ग पर्ने, काम गरेर पैसा कमाएर घर खेत जोड्नु, रमाइलो गर्नु, कहाँ बल्ल बल्ल विदेश गएको मान्छे अहिले क्यान्सर र फ्यान्सर भनेर तडपेर हुन्छ त नि। होइन भन्नु न, होइन भन्न सिक्ने हो भने डक्टरले लाछा भनेर भनिदिइहाल्छ नि तपाईँलाई क्यान्सर, ओके, स्टेज पनि टोकिदिन्छ, कुन स्टेजको, उपचार विधि पनि अब सुरु गरौँ, आउनु, किमोसिमो हान्नुपर्छ अथवा औषधि सुरु गर्नुपर्छ भनिदिइहाल्छ नि तपाईँलाई। भन्न उनीहरूलाई के को आइतबार नि, केही नभएपछि त केही छैनै पो भन्छ त नि, हुनै केही नभएपछि केही छैनै भन्नुपर्छ नि त उसले, याद गर्ने म्याम। पर्फेक्टली काम गर्न कम गर्ने, हतार गर्न छोड्ने होइन, टाइप ए पर्सनालिटी भन्छ, हतार गर्ने, छिटो रिजल्ट खोज्ने, पर्फेक्टली काम गर्ने, अरूको पर्फर्मेन्स नि बेस्ट होस् जस्तो सोच्ने, है, सकेसम्म टक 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 चाहिँदै गर्नुपर्ने, तर त्यसले एन्जाइटी निम्त्याउने। हामी जस्तो हुन्छ मस्त आनन्द ढुक्क शान्ति, यस्तै हो मिलाउला, जे जे हुन्छ हुँदै जान्छ, एकदम सिरियस केस छ भने चाहिँ मतलब गरिहाल्ने, नत्र ए चल्ता है भन्ने र आनन्दले आफ्नो काम सल्टाउने टाइप बी पर्सनालिटी भन्छ, बुझ्ने? टाइप ए पर्सनालिटी भनेको त्यही, type A personality type B भन्दा छिटो एन्जाइटी हुन सक्ने सम्भावना बढी हुन्छ। त्यो आफू एकचोटि तपाईँले नै हेर्नु गुगलमा टाइप ए र टाइप बी पर्सनालिटी के हो भनेर आधिकारिक साइटमा हेर्नु, तपाईँले देख्नुहुन्छ, याद गर्नु है। लथा कसरी खोज्नु, मेरो लथालिङ्ग छ को मतलब अब कसरी भयो, तपाईँको पर्सनालिटीले भयो कि तपाईँको परिस्थितिले भयो कि तपाईँ अरूको कारणले भयो कि अथवा तपाईँको कसरी त लथालिङ्ग भयो, त्यो पहिला हिसाब लाउनु नि। मेरो लाइफ कसरी लथालिङ्ग भयो पहिला बुझ्ने। त लथालिङ्ग भयो भने त 2 हप्तामा मिल्ने खाले लथालिङ्ग पो हो कि, छोड्नुपर्ने छोड्ने, लखेट्ने कुरालाई लखेटिदिने, नभेट्ने कहिले नभेट्ने बाई बाई गरिदिने, जो जो छन् अँगालिदिने, त्यसपछि मिलाउनु जति मिलाउने, नमिलाउनु जति चाहिँदैन भन्ने हो, त्यो बानी गर्नु न। लथालिङ्ग पर्सनालिटी दुई हप्तामा ट्र्याकमा आइहाल्छ नि। अलि आफ्नो पर्सनालिटी मिलाउनु पर्ने मिलाउने, जहाँ चाहिँ बुझाइ परिवर्तन गर्ने। लथालिङ्ग लाइफ जति मिठो चेन्ज हुनु त के छ। अब म्यारिज लाइफ चाहिँ पर्सनल विषय हो, त्यो चाहिँ अब कसको कारणले लाइफ राम्रो छैन, उसको कारणले छैन कि आफ्नो कारणले छैन कि, हुन त आफ्नो कारणले छ जस्तो लाग्दैन, म त पर्फेक्ट छु जस्तो लाग्छ सबैलाई, तर कतै मेरो बानीमा परिवर्तन गर्नुपर्ने मलाई थाहा छैन कि तपाईँलाई म के चेन्ज गरौँ मलाई भन्ने कुरा मैले देखिनँ अथवा अरूले औँलाइदिएको छ भने पत्याइन कि, अथवा उसमा परिवर्तन हुनु जस्तो लाग्छ नि। चाँडै सक्सेसफुल हुन मन छ, चाँडै सक्सेसफुल हुन मनले हुँदैन, त्यो त परिस्थिति चाहिन्छ, वातावरण चाहिन्छ र अनि अर्को कुरा त्यसमा पनि क्षमताहरू, स्किलहरू चाहिन्छ। चाँडै सक्सेसफुल हुन त संसारका हरेक मान्छेले जुन छ नि, हामी होमोसेपियन्स छ नि, मान्छे जाति सबैलाई छिटो र छरितो सक्सेस हुन मन छ, तर किन हुँदैनन् भन्दा परिस्थिति मिल्दैन, अवस्था मिल्दैन, स्ट्राटेजी मिल्दैन, कन्सेप्ट मिल्दैन, स्किल मिल्दैन, होइन, त्यसको एप्टिट्युड मिल्दैन, उसको एटिट्युडहरू मिल्दैन, के के मिल्दैन, कता कता मिल्दैन। त्यो ट्राई गर्ने। आफूसँग क्षमता छ भने, आफूसँग क्षमता छ अरे अनि छैन चाहिँ लाग्नु त त्यो त सेल्फ इस्टिम कम भएर हो। आत्मबल घटेपछि आफ्नो भएको क्षमता पनि देखिँदैन, बुझ्नै? आत्मबल घटेपछि त अनि कहाँ देखिन्छ त आफ्नो भएको क्षमता, सक्दैनस् टाइपको नि। त्यो लर्न हेल्पलेसनेस भन्ने एकचोटि राम्रोसँग कतै गुगलतिर पढ्नु त तपाईँले, के रहेछ लर्न हेल्पलेसनेस भनेपछि म असहाय हुन सिक्या क्या, म त्यस्तो राम्रो क्षमता हुँदा हुँदै पनि मैले मलाई असफल हुँदा अथवा पर्फर्म नगर्दा, लुक्दा, भाग्दा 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 अन्तिममा म पर्फेक्ट असफल भएँ र अनि म त्यही कुरा सिकेँ अनि म सिद्धियो भन्न र अनि अब पनि ट्राई नगर्न मैले भूमिका खेलेँ भन्दै अब तपाईँहरूसँग बिस्तार थाइरोइडले मेडिसिन चलाउनु भन्दै जय होस् सबैजनालाई। अब बसी बिहालो, केही पऱ्यो भने 9851177320 मा तपाईँहरूले सम्पर्क गर्दा हुन्छ। वाट्सएप गर्नु, भाइबर गर्नु अथवा फोन गर्नुहोस्। कसैले लेख्दै टाइप गर्दैन प्लिज है, म यहाँ अलि टाढै छु कि क्यामेरा। 9851177320 मा तपाईँहरू टचमा आउन सक्नुहुन्छ। तपाईँहरूलाई आजको गन्थन मन्थन कस्तो लाग्यो, तपाईँहरूको यो छलफल मलाई चाहिँ मजा आयो भन्दै तपाईँहरूमा आजको जुन छलफलबाट तपाईँहरू माझबाट बिदा माग्छु। भोलि पनि लगभग यही समयमा यो विषयमा अझै व्यापक बहस गरौँला। अनलाइन काउन्सिलिङ गर्न मन छ तपाईँलाई, अनलाइन क्लासहरू गरौँला। नेपाल बाहिर हुनुहुन्छ अथवा काठमाडौँ बाहिर हुनुहुन्छ भने, काठमाडौँमा हुनुहुन्छ भने तपाईँ क्लिनिक आउन सक्नुहुन्छ। तिनकुनेमा हाम्रो क्लिनिक छ मनोविश्लेषण केन्द्रको नाममा, अथवा तपाईँ सम्बन्धित नजिकको ठाउँमा साइकाट्रिस्टलाई अथवा काउन्सिलरलाई भेटेर आफ्नो प्रब्लमहरूको लागि सेयर गर्ने अथवा त्यसको आइडियाहरू लिने अथवा मेडिसिनहरू लिने गर्न सक्नुहुन्छ भन्दै केही पऱ्यो भने त्यही नम्बर 9851177320 मा सम्पर्क गर्न फेरि झकझक्याउँदै तपाईँहरू माझबाट बिदा माग्छु। नमस्कार, धन्यवाद।